साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले एन्ड्रोइड फोनको फोन डायलर र एन्ड्रोइड तथा आइफोनको मोबाइलको किबोर्डमा कसरी आफूलाई मनपर्ने फोटो राख्न सकिन्छ त भनेर एउटा छोटो जानकारीको कसैले मैले हजुरमाझ पस्कने जमर्को गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको यो मुख्य विषयको भिडियोतर्फ। आइफोन तथा एन्ड्रोइड मोबाइलको किबोर्डमा आफूलाई मनपर्ने फोटो राख्न लागि हामीलाई प्ले स्टोर तथा एप स्टोरबाट एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो जीबोर्ड। यो प्ले स्टोर तथा एप स्टोरमा सजिलोसँग पाउन सकिन्छ। यो मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो जीबोर्डलाई आफ्नो मोबाइलको किबोर्ड बनाउन चाहन्छु। सबैभन्दा पहिला त म हजुरलाई यो मोबाइलमा चाहिँ कुन किबोर्ड प्रयोग भएको छ त भनेर देखाउन गइरहेको छु। अहिले यो मोबाइलमा स्विफ्ट की भन्ने किबोर्ड प्रयोग भएको छ। यो हुवावे कम्पनीको मोबाइल हो। यो हुवावे कम्पनीको मोबाइलमा सामान्यतः यो स्विफ्ट की किबोर्ड नै प्रयोग भएको हुन्छ। हामीले यो स्विफ्ट की किबोर्डमा पनि आफूलाई मनपर्ने फोटो राख्न सक्छौँ, तर यो जीबोर्ड सबै मोबाइलमा प्रयोग हुने भएकोले म यो जीबोर्डमा आफूलाई मनपर्ने फोटो कसरी राख्ने त भनेर यो अहिले एन्ड्रोइड मोबाइलमा देखाउन गइरहेको छु। अब म मोबाइलको सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि यो सिस्टममा क्लिक गर्छु र सिस्टममा क्लिक गरिसकेपछि म अब यो ल्याङ्ग्वेज एन्ड इनपुटमा क्लिक गर्छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट। अब म यो ल्याङ्ग्वेज एन्ड इनपुटमा क्लिक गर्छु र त्यसपछि अब मैले यो डिफल्ट किबोर्डमा क्लिक गर्छु। जब मैले डिफल्ट किबोर्डमा क्लिक गरेँ, यहाँ जीबोर्ड र स्विफ्ट की किबोर्ड भनेर आएको छ। अब मैले यो स्विफ्ट की किबोर्ड बदलेर अब यो जीबोर्डमा परिवर्तन गर्नुपर्ने हुन्छ, तब मात्रै मैले आफूलाई मनपर्ने फोटो यो किबोर्डमा राख्न सक्छु। मैले अघि भनिहालेँ स्विफ्ट कीमा पनि राख्न सक्छौँ, तर मैले यो जीबोर्ड सबै मोबाइलमा प्रयोग हुने भएकोले यो जीबोर्ड एप्लिकेसन प्रयोग गर्न गरेको छु अथवा जीबोर्ड एप्लिकेसनमा म हजुरलाई देखाउन गएको छु। म यो जीबोर्ड एप्लिकेसनलाई सेलेक्ट गर्छु। हजुर, अब यो सेट पर्मिसनमा क्लिक गर्छु। त्यसपछि म अलाउमा क्लिक गर्छु। अब डनमा क्लिक गर्छु। अब यो काम पुरा भयो। अब मैले यो मोबाइलमा जीबोर्ड प्रयोग गर्न सक्छु। म उदाहरण दिन गरेको छु। म यो मेसेजमा क्लिक गर्छु। त्यसपछि अब म यो टाइप मेसेजमा क्लिक गर्छु। हजुर, यहाँ मेरो जीबोर्ड प्रयोग भइसकेको छ। जब जीबोर्ड प्रयोग हुन्छ, यो बायाँपट्टि हेर्नुहोस्, त्यहाँ जी लेखिएको छ। यो जीबोर्ड एकदम महत्त्वपूर्ण एप्लिकेसन हो। यो जीबोर्डको बारेमा हजुरले जान्नुभएको छैन भने मैले यसलाई पहिले नै भिडियो बनाइसकेको छु। तपाईँले आई बटनमा क्लिक गरेर यो जीबोर्ड एप्लिकेसनको बारेमा जानकारी पाउन सक्नुहुन्छ। अब म यो जीबोर्डमा कसरी आफूलाई मनपर्ने फोटो राख्ने त भनेर देखाउन गएको छु। त्यसको लागि म यो जीमा क्लिक गर्छु। त्यसपछि म यो पेन्टको जस्तो चिन्हमा क्लिक गर्छु। जब हामीले त्यो पेन्टको जस्तो चिन्हमा क्लिक गर्छौँ, अब हामी यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौँ। अब हामीले आफूलाई मनपर्ने फोटो किबोर्डमा राख्न लागि यो थिमको तलतिर my theme छ, my थिमको लेखिएको तलतिर एउटा प्लसको चिन्ह दिएको छ। यो प्लसको चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो प्लसको चिन्हमा क्लिक गर्छु। तपाईँ पनि आफ्नो मोबाइलको जीबोर्डको जब यो थिममा आइपुग्नुहुन्छ, त्यसपछि हजुरले यो प्लसको चिन्हमा क्लिक गर्नुहोला। अब यहाँ हामीलाई कुन फोटो राख्ने हो भनेर अप्सन आएको हुन्छ। हजुरको आफ्नो मोबाइलको ग्यालेरीमा भएको फोटो चुन्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ। हजुरलाई कुन चाहिँ फोटो मनपर्छ त्यो फोटो हजुरले आफ्नो मोबाइलको जीबोर्डमा अथवा किबोर्डमा राख्न सक्नुहुन्छ वा प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ हजुरलाई एउटा फोटो राखेर देखाउन गएको छु। म यो फोटोलाई चुन्छु। त्यसपछि अब यहाँ क्रप गर्ने अप्सन आउँछ। कहाँदेखि कहाँसम्मको भाग राख्ने हो भनेर यहाँ हामीलाई क्रप गर्ने सुविधा आउँछ। यसरी हजुरले क्रप गरेर आफ्नो जीबोर्डमा राख्न सक्नुहुन्छ। म यो नेक्स्टमा क्लिक गर्छु। त्यसपछि म डनमा क्लिक गर्छु। अब म यो अप्लाईमा क्लिक गर्छु। हजुर, अब यहाँ किबोर्डमा त्यो फोटो आइसकेको छ। यसरी हजुरले पनि आफ्नो एन्ड्रोइड मोबाइलमा जीबोर्डको एप्लिकेसनको सहायताबाट आफ्नो किबोर्डमा यसरी आफूलाई मनपर्ने फोटो राख्न सक्नुहुन्छ। साथीहरू, यही तरिका थियो एन्ड्रोइड मोबाइलमा कसरी जीबोर्ड एप्लिकेसनको मद्दतबाट किबोर्डमा आफूलाई मनपर्ने फोटो राख्ने भनेर। अब म हजुरहरूलाई आइफोनमा कसरी राख्न सकिन्छ त भनेर देखाउन गइरहेको छु। आइफोनमा जीबोर्ड प्रयोग गरेर किबोर्डमा आफूलाई मनपर्ने फोटो राख्न लागि एप स्टोरबाट हजुरले यो जीबोर्ड एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। जब हजुरले यो जीबोर्ड एप्लिकेसनलाई पहिलोचोटि इन्स्टल गर्नुहुन्छ, हजुरले यहाँ यस्तो खालको आइकन भएको एउटा जीबोर्ड एप्लिकेसन देख्न सक्नुहुन्छ। अब म यो जीबोर्ड एप्लिकेसनलाई खोल्छु। जब हजुरले यो जीबोर्ड एप्लिकेसनलाई पहिलोचोटि खोल्नुहुन्छ, यहाँ हजुरले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। अब मैले यो गेट स्टार्टेडमा क्लिक गर्छु। त्यसपछि फेरि मैले यो गेट स्टार्टेडमा क्लिक गरेँ। अब म फेरि यो किबोर्ड्समा क्लिक गर्छु। त्यसपछि अब म यो जीबोर्डलाई अन गरिदिन्छु। सामान्यतः यो अफ नै रहेको हुन्छ, यसलाई अन गर्नुपर्ने हुन्छ, त्यसैले म यो जीबोर्डलाई अन गरिदिन्छु। जब मैले यो जीबोर्डलाई अन गरेँ, यहाँ तलतिर अलाउ फुल एक्सेस भनेर लेखिएको छ। अब म यो फुल अलाउ एक्सेसलाई पनि अन गरिदिन्छु। त्यसपछि अब मैले यो अलाउमा क्लिक गर्छु। अब म होममा आउँछु। त्यसपछि अब म यो जीबोर्डलाई फेरि ओपन गर्छु। त्यसपछि अब मैले यहाँ माथितिर लेखिएको छ स्किप भनेर, यो स्किपमा क्लिक गर्छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ स्किप भनेर लेखिएको छ। त्यसपछि यहाँ यस्तो खालको इन्टरफेस पाउन सकिन्छ। साथीहरू, अब हामीहरूले यो जीबोर्डको किबोर्डमा आफूलाई मनपर्ने फोटो राख्नको लागि यो थिममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो थिममा क्लिक गर्छु। त्यसपछि अब म यो प्लसको चिन्हमा क्लिक गर्छु। अब यहाँ मेरो मोबाइलमा भएको फोटोहरू अब यहाँ देखाइरहेको छ। अब म यहाँ कुनै पनि फोटोहरू चुनेर मैले त्यो जीबोर्डमा प्रयोग गर्न सक्छु अथवा जीबोर्डको किबोर्डमा मैले आफूलाई मनपर्ने फोटो राख्न सक्छु। साथीहरू, अब मैले यो मोबाइलमा भएको फोटोहरूमध्ये कुनै पनि एउटा फोटोलाई त्यो जीबोर्डको किबोर्डमा राख्न चाहन्छु। त्यसैले मैले यो अल फोटोजमा क्लिक गर्छु। अब म यहाँ कुनै पनि एउटा फोटोलाई क्लिक गर्छु। अब यो फोटोलाई मैले त्यो जीबोर्डको किबोर्डमा राख्न गइरहेको छु। हजुरले आफ्नो फोटोलाई चुनिसकेपछि यहाँ कतिको भाग राख्ने हो भनेर यहाँ क्रप गर्ने अप्सन आउँछ। हजुरलाई कुन चाहिँ भाग मनपर्छ त्यही अनुसार हजुरले त्यो किबोर्डको जीबोर्डमा राख्न सक्नुहुन्छ। म यो भागलाई चुने। त्यसपछि म यो चुजमा क्लिक गर्छु। यहाँ चुज भनेर लेखिएको छ, म यो चुजमा क्लिक गर्छु। अब मैले फेरि यो स्किपमा क्लिक गर्छु। त्यसपछि अब मैले यो डनमा क्लिक गर्न पनि सक्छु। होइन भने हजुरले यो ब्ल्याक ओभरले भनेर यो अहिले 40% लेखिएको छ अथवा 40% यहाँ देखाएको छ। हजुरलाई आफ्नो आवश्यकता अनुसार यसलाई हजुरले बढाउन पनि सक्नुहुन्छ। म सामान्यतः यो यतिमै छोडिदिन्छु। अब म यो डनमा क्लिक गर्छु। अब हाम्रो किबोर्ड यहाँ यस्तो खालको देखिन्छ। अब म ब्याकमा आउँछु है त। किबोर्डमा अहिले कस्तो फोटो चुनिएको छ अथवा मैले जुन फोटो सेलेक्ट गरेँ अथवा चुने त्यो फोटो छ कि छैन भनेर म हजुरलाई देखाउन गइरहेको छु। अब मैले यो गटिटमा क्लिक गर्छु। हजुर साथीहरू, हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले अघि जुन मेरो मोबाइलमा भएको फोटोहरू मध्ये कुनै पनि एउटा फोटोलाई चुनेर यहाँ लगाएको थिएँ, ती फोटोहरू अथवा त्यो फोटो अहिले यहाँ आइसकेको छ। यसरी हजुरले पनि आइफोनमा एउटा जीबोर्ड एप्लिकेसन प्रयोग गरेर हजुरले आफ्नो मोबाइलको किबोर्डमा आफूलाई मनपर्ने फोटो राख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनको फोन डायलरमा आफूलाई मनपर्ने फोटो राख्न चाहनुहुन्छ भने हजुरलाई प्ले स्टोरबाट एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो my photo phone dialer. Phone dialer contacts लेखिएको एउटा एप्लिकेसन हजुरले प्ले स्टोरमा सजिलोसँग पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। यो एप्लिकेसन पहिलोचोटि ओपन गर्दाखेरि अथवा खोल्दाखेरि यहाँ यस्तो खालको इन्टरफेस पाउन सकिन्छ। अब हामी यो एप्लिकेसनको सेटिङमा जानुपर्ने हुन्छ। त्यसैले म यो एप्लिकेसनको सेटिङमा जान चाहन्छु। अब मैले यो सेटिङमा जानको लागि यो आइकनमा क्लिक गर्छु। त्यसपछि यहाँ लेखिएको छ long press to show more option भनेर लेखिएको छ। अब म यो आइकनलाई लङ प्रेस गर्छु। हजुर, अब मैले लङ प्रेस गरेपछि यहाँ यस्तो खालको इन्टरफेस पाउन सकिन्छ। अब हामी यो एप्लिकेसनको सेटिङमा आइसकेका छौँ। अब हामीले आफ्नो मोबाइलको फोन डायलरमा आफूलाई मनपर्ने फोटो राख्न लागि यो कस्टम स्टाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो कस्टम स्टाइलमा क्लिक गर्छु। साथीहरू, अब हामीले यो फोन डायलरको ब्याकग्राउन्डमा आफूलाई मनपर्ने फोटो राख्न लागि यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन कि यहाँ पेन्टको आइकन दिएको छ। अब यो आइकनमा क्लिक गरिसकेपछि अब हामीले आफ्नो ग्यालरीको फोटो यो फोन डायलरमा राख्न सक्छौँ। त्यसको लागि म यो आइकनमा क्लिक गर्छु। त्यसपछि यहाँ विभिन्न अप्सनहरू पाउन सकिन्छ, लाइट, डार्क, ब्याकग्राउन्ड किप्याड इफेक्ट गरेर। र अब हामीले यो फोन डायलरको ब्याकग्राउन्डमा आफूलाई मनपर्ने फोटो राख्न लागि यो ब्याकग्राउन्डमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो ब्याकग्राउन्डमा क्लिक गर्छु। अब ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यहाँ विभिन्न फोटोहरू आएको छ। यी सबै फोटोहरू यो एप्लिकेसनमा भएका फोटोहरू हुन्। तर आफ्नो मोबाइलको ग्यालेरीको फोटो प्रयोग गर्न चाहनुहुन्छ अथवा हजुरले आफ्नो मोबाइलमा भएको ग्यालेरीको फोटो प्रयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले यो पिक इमेजमा क्लिक गरेर आफ्नो मोबाइलको ग्यालेरीमा भएका फोटोहरू प्रयोग गर्न सक्नुहुन्छ। अब जब मैले त्यो पिक इमेजमा क्लिक गरेँ, यहाँ फेरि यहाँ यस्तो खालको इन्टरफेस आएको छ। अब हामीले आफ्नो मोबाइलको ग्यालेरीमा जानको लागि यो पिक इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो पिक इमेजमा क्लिक गर्छु। अब पिक इमेजमा जानको लागि यहाँ अलाउ मागेको छ, म अलाउमा क्लिक गर्छु। त्यसपछि अब हाम्रो मोबाइलमा भएका विभिन्न फोटोहरू यहाँ देखाइदिएको छ। अब आफूलाई मनपर्ने फोटोहरू आफ्नो त्यो एप्लिकेसनको फोन डायलरमा राख्न सक्नुहुन्छ। म यहाँ कुनै पनि एउटा फोटो राखेर देखाउन गइरहेको छु। त्यसको लागि म यो एउटा फोटो चुन्छु। त्यसपछि यहाँ क्रप गर्ने अप्सन आउँछ। हजुरले फोटोको कतिको भाग राख्न चाहनुहुन्छ त्यो फोन डायलरको ब्याकग्राउन्डमा आफ्नो आवश्यकता क्रप गरेर हजुरले त्यो फोन डायलरको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। अब म अप्लाईमा क्लिक गर्छु। त्यसपछि यहाँ लेखिएको छ सक्सेसफुल्ली अप्लाइड भनेर लेखिएको छ। म ओकेमा क्लिक गर्छु। त्यसपछि म अब फोन डायलरमा आउँछु। हजुर, यहाँ हेर्नुहोस्, फोन डायलरमा अघि मैले जुन चुनेको चित्र थियो यहाँ आइसकेको छ। यसरी हजुरले आफूलाई मनपर्ने फोटो फोन डायलरमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, जब हजुरले यो my photo phone dialer, phone dialer contacts एप्लिकेसनलाई install गर्नुहुन्छ तब हजुरको मोबाइलमा यसरी दुईवटा आइकन आएको हुन्छ। एउटा हो फोन गर्नलाई र अर्को हो यो एप्लिकेसनको सेटिङ मिलाउनको लागि। हजुरले अब फोन डायलर प्रयोग गर्न लागि यो फोन कल फोन एप्लिकेसन प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँ हजुरलाई केही सेटिङ मिलाउनु पर्ने हुन्छ। रिड कन्ट्याक्ट र कल हिस्टोरी गरेर यसलाई टिक मार्क लगाइदिनुहोस्। अब हजुरको काम पुरा भयो। अब हजुरले यो कल फोनबाट आफ्नो काम गर्न सक्नुहुन्छ। यसरी हजुरले यो एप्लिकेसनबाट आफ्नो कल डायलरमा आफूलाई मनपर्ने फोटो राख्न सक्नुहुन्छ। अब जसरी हजुरको मोबाइलमा कल डायलर आउँथ्यो त्यसरी नै यो कल डायलर एप्लिकेसनले पनि काम गर्छ। हजुर, यसरी हजुरले एउटा एप्लिकेसनको मद्दतबाट आफ्नो कल डायलरमा आफूलाई मनपर्ने फोटो राख्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको यो भिडियोमा हामीले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनको फोन डायलरमा र एन्ड्रोइड तथा आइफोनको मोबाइलको किबोर्डमा कसरी आफूलाई मनपर्ने फोटो राख्न सकिन्छ त भनेर एउटा छोटो जानकारीको कोसेली मैले हजुरमा पस्कने जमर्को गरेँ। हजुरले आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरप्रति आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शको साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि खुल्दुलीहरू छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने आफ्ना सृजनशील औँलाहरू चलाएर मलाई कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यहाँ र यहाँ देखिएका दुईवटा भिडियो अझसम्म हेर्नुभएको छैन भने त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।